50,000 जनालाई रोजगारी दिने र 1 लाख स्वरोजगारको अवसर सिर्जना गर्ने घोषणासहित बजेट ल्याएको थियो। कृषि, होमस्टे लगायतका क्षेत्रमा केही अनुदान बाँड्ने र केही सिपमूलक कार्यक्रम चलाए पनि सरकारको लक्ष्य घोषणामै सीमित भएको थियो। त्यसको ठिक एक वर्षपछि आइतबार सरकारले अर्को बजेट ल्याएको छ। आर्थिक वर्ष 76/77 को बजेटले भने रोजगारीको अवसर सिर्जना गर्न कम्तीमा 10,000लाई तालिम दिने भनेर 17,65,000 रुपियाँ विनियोजन गरेको छ। 50,000लाई रोजगारी दिने र 1 लाखलाई स्वरोजगारीको अवसर सिर्जना गर्ने चालु वर्षको उपलब्धिको तथ्याङ्क सरकारसँग नहुँदा कति सतही र तथ्यहीन छ भनिराख्नु पर्ने छैन, तथ्याङ्कमै काफी छ। त्यस्तै तालिमका नाममा 17 करोड 65 लाख रुपियाँ विनियोजन गरेर सरकारको प्राथमिकता रहेको प्रादेशिक औद्योगिक क्षेत्रको पूर्वाधार विकासमा भने 2 करोड रुपियाँ मात्रै विनियोजन गरेर सरकारले उपलब्धि हासिल गर्न खोजेको हो कि पत्तो छैन। सरकारले नवलपुरको लोका खोला र पोखरा महानगरको वडा नम्बर 13 33 भोटेपोखरीमा प्रदेश औद्योगिक क्षेत्र स्थापनाको पूर्वाधार नियोजन बजेट विनियोजन गरेको छ। सरकारले सुरुमै वर्षमै प्राथमिकता साथमा ल्याएको योजना बहुसांस्कृतिक ग्राम, प्रदेश विश्वविद्यालय, अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्र स्थापनाका लागि भनेर अति नै कम रकम छुट्याएको छ। सरकारलाई सोच भएको देखिएन। त्यस्तै सभामुख महोदय, सरकारले अन्तर्राष्ट्रियको स्तरको आधुनिक सुविधा सम्पन्न बहुद्देश्य अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण कार्य स्तर दिने भनिएको छ। अहिलेसम्म सुरु नै नभएको सम्मेलन केन्द्रका लागि प्राथमिकता साथ यसपटक पनि बजेट नै छुट्याएको छैन। प्राथमिकता साथमा विषयमा समयमा अध्ययन गरी निर्माण थाल्ने र सम्पन्न गर्ने भन्दा सस्तो लोकतन्त्र वितरणमुखी बजेट ल्याएको देखिएको छ। सरकारले अघिल्लो वर्षकै कार्यक्रमलाई प्राथमिकता राखेर पनि बजेट वितरणमुखी देखिन्छ। निश्चित योजना सम्पन्न गर्दै जान लगानी केन्द्रित गर्ने बाटोमा सरकार जान सकेन। सरकार नतिजामुखी बन्नुको सट्टा प्रचारमुखी बनेको छ। सरकारले यसपटक सांसदले बाँड्न पाउने निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याएको छ। त्यो पनि भेदभावपूर्ण छ। प्रत्यक्ष समानुपातिको नाम। सरकारले भौतिक पूर्वाधारमा केन्द्रित गरेको बजेट बाहेक अन्य बजेट वितरणमुखी बजेट देखिएको छ। सडक, पुल, खानेपानी, सिँचाइ, ऊर्जा लगायत पूर्वाधार निर्माणमा सरकारले कुल बजेटको 45% विनियोजन गरेको छ। तर यो समय सान्दर्भिक भएन, सान्दर्भिक भएन। भौतिक पूर्वाधारमा 8 अर्ब रुपियाँ विनियोजन गरेर सरकारले भौतिक पूर्वाधार निर्माणमा के नतिजा लिन खोजेको हो त्यसको कुनै योजना छैन। सभामुख महोदय, प्रदेश सरकारको मुख्य प्रशासनिक केन्द्र, प्रदेश सभा भवन, प्रदेश प्रशिक्षण प्रतिष्ठान र प्रमुख पदाधिकारीको आवास निर्माण सरकारले सबभन्दा ठुलो रकम विनियोजन गरेर सर्वसाधारणको आवश्यकतामा आँखा बन्द गरेको अनुभूति गराएको छ। त्यसका लागि मात्रै झन्डै 1 अरब 70 करोड रुपियाँ छुट्याइएको छ। हामी शासक होइन, सेवक हौँ, त्यसलाई ख्याल गरौँ। पर्यटनलाई प्रमुख समृद्धिको आधार मानिए पनि बजेटमै प्रमुख प्राथमिकता परेन। आन्तरिक भ्रमण वर्ष मनाइरहेको गण्डकी प्रदेशले पर्यटन क्षेत्रमा नयाँ पूर्वाधार विकास गरी पर्यटन भित्र्याउने योजना नहुँदा पर्यटन वर्ष घोषणा के सुनाउन मात्र गरिएको हो। पर्यटन क्षेत्रमा पदमार्ग, पार्क, उद्यान र भूटान निर्माण गर्ने भनिएको छ। यो कामको लागि 18 करोड छुट्याइएको छ। चालु आर्थिक वर्षमा प्रभावी देखिएको होमस्टे प्रदानमा 25 करोड रुपियाँ छुट्याइएको छ। पर्यटन कार्यालय र सूचना केन्द्र खोल्न 5 करोड। आन्तरिक भ्रमण वर्ष र छिमेकी पर्यटन वर्ष 1 करोड 44 लाख 44 1 करोड 44 पर्यटन वर्धकलाई 17 करोड 60 लाख बजेट विनियोजन गरेको सरकारले ठोस योजना ल्याउन सकेको छैन।